स्वागत छ कार्यक्रम गसिप टाइममा। हामीहरूले विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूलाई हामीले गेस्टको रूपमा हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ र आज हामीहरूको यो पहिलो एपिसोड हो र पहिलो एपिसोडमा हामीहरूले वृद्ध आमाबाट हामीले कार्यक्रमको सुरुवात थालनी गरेका छौँ। स्वागत छ हाम्रो कार्यक्रममा। हजुरको परिचयबाटै हामी सुरु गरौँ। हजुरको नाम?
मेरो नाम मधुमाया बुडाथोकी हो।
मधुमाया बुडाथोकी।
हजुर।
जिन्दगी कसरी बिताइराख्नु भएछ?
अब दुःख सुख गरेर बिताउनै परेको छ। अब यसो लरङ लुरुङ गऱ्यो,
काम गर्दै हुनुहुन्छ?
अलिअलि काम गर्दैछु।
कति वर्षको हुनुभयो?
म वर्ष त
कति साले?
82 वर्षकी भएँ। यो 82 वर्षकी भएँ।
82 वर्ष भनेपछि उमेर पाएको भयो।
हजुर।
विवाह तपाईँको कति वर्षमा भएको थियो?
विवाह मेरो 18 वर्षमा।
18 वर्षमा।
हजुर।
त्यो समयमा पनि तपाईँको बिहे चाहिँ ढिलै भएको रहेछ है?
ढिलै भएको।
परिवार कति हुनुहुन्छ?
परिवार त अब 4 जोडी छोरी, 2 भाइ छोरा, अरू नाति नातिना पनाति त पनातिनीहरू पनातिहरू चाहिँ भए हजुर 11 जना।
हजुर। ए, पनातिसम्म भइसक्यो।
पनातिसम्म भइसके।
हजुरको श्रीमान त हुनुहुन्न?
हुनुहुन्न।
कति उमेर, तपाईँको उमेर कति हुँदा बित्नुभएको?
अहिले भयो 10 वर्ष भयो अहिले बित्नु भएको।
10 वर्ष भयो है?
हजुर।
ए, जीवनमा सबैभन्दा धेरै खुसी तपाईँको जीवनमा 82 वर्षको उमेरमा जन्मेदेखि, अब थाहा पाउने उमेरदेखि अहिलेसम्मको उमेरमा सबैभन्दा खुसी केमा हुनुभएको थियो?
हजुर। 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 सबैभन्दा खुसी अब छोरा नातिहरू छन्, पनातिहरू भए कति भने अब गाउँघर छरछिमेकीमा खुसी भएर खान पाइए हुन्थ्यो जीवनभर।
होइन, र पनि एउटा रमाइलो हुन्छ नि, यो यतिखेर चाहिँ म यति खुसी भएको थिएँ भन्ने त हुन्छ नि, त्यस्तो सम्झना कुनै छ?
अब सम्झना अब दुःख त बाह्रै मास खुसी सुखै छ भनौँ न अहिलेसम्म चाहिँ खुसी नै।
होइन, खुसी सुख। ए, खुसी नै हुनुहुन्छ। दुःख आफूलाई एक खालको पीडा हुन्छ नि?
दुःख पीडा त अब एउटा एउटा पीडा सबैलाई हुन्छ।
होइन, र पनि अलिकति धेरै पीडा चाहिँ जिन्दगीमा जिउने क्रममा अलिकति दुःख परेको दिन चाहिँ सम्झना छ?
हजुर। दुःख परेको दिन त पहिलादेखि नै सम्झना हुन्छ, दुःख त भइहाल्छ।
कुन दिनमा चाहिँ अलिक दुःख भएको थियो जस्तो लाग्छ?
पहिला अब अगाडि पति छउन्जेली सुखै सुख थियो, ऊ गएपछि त अब दुःखले त छोपिहाल्यो।
हजुर हजुर। उहाँ जाँदाखेरि श्रीमान बित्नु हुँदाखेरि चाहिँ अलिकति बढी दुःख लाग्यो है?
अहिलेसम्म दुःखै लागिराखेको छ।
अब 82 वर्षको उमेर भयो।
हजुर।
अब एक खालको कस्तो हुन्छ भनेदेखि केटाकेटी बुढाबुढी, केटाकेटी र बुढाबुढी, केटाकेटी पनि अब सबैको प्यारै हुन्छ होइन, बुढाबुढी पनि अब कतिपयलाई प्यारो हुन्छ।
प्यारै हुन्छ, हुन्छ।
किन भनेदेखि बुढाबुढीबाट धेरै कुराहरू सिक्ने अवसरहरू मिल्छ, पुराना कुराहरू धेरै कुराहरू सिक्ने अवसर मिल्छ।
हजुर। मिल्छ। हजुर।
कतिपयलाई अलिकति बुढो हुँदै गएपछि अब अलिकति अशक्त, शरीर अशक्त भएपछि सरसफाइमा पनि अलिकति कमी हुने, सरसफाइमा अलिक मनमा हुँदाहुँदै पनि सरसफाइ नहुने भएको कारणले गर्दाखेरि अलिक बुढाबुढीलाई छिछि दूर दूर गर्ने जुन चलनहरू छ, कतिपयले, सबैले गर्दैन, के कसैले गर्छ।
छ। हजुर। हजुर।
तपाईँको परिवारले तपाईँलाई हेर्ने दृष्टिकोण तपाईँलाई कस्तो रूपमा हेर्छन् त? राम्रै गर्छन् कि त्यस्तो यताउति?
राम्रै गर्छन्, राम्रै गर्छन्। अब छोराले गाली गर्दैनन्, छोरा म बोले भनेदेखि कुनै बोल्दैनन्।
हजुर हजुर। भनेपछि शासन कडै छ।
कडै छ। म बोलेर त्यहाँ कराउन थालेपछि हजुर कसैले हँ भन्न सक्दैनन् अहिलेसम्म चाहिँ।
हजुर।
अब यहाँदेखि उता चाहिँ के कसो हुन्छ त्यो भगवान्को आशीर्वाद हो।
अनि हजुरले एउटा भिडियो पनि गर्नुभएको थियो, तिजको भिडियो, जहाँ तिजको दर खाने पहिला पहिला कसरी दर खाइन्थ्यो भनेर चाहिँ तपाईँले गर्नुभएको थियो।
हजुर।
त्यो भिडियो कस्तो लाग्यो?
रहरले गर्नुभएको थियो कि करले गर्नुभएको थियो कि रमाइलो लाग्यो कि?
रहरले गरेको थियो। अहिले पनि मलाई भिडियो गर्छु भनेर तपाईँले हजुरले भन्दाखेरि मलाई पनि गर्न मन लागेर आएर बसेको।
हजुर हजुर। ए, त्यतिखेर त भिडियो के आफन्तहरूले तपाईँको भिडियो हेरेर केही प्रतिक्रियाहरू के भन्छन् त?
खोइ के भन्दैछन्, त्यो भिडियो चाहिँ हेरेको छैन, भन्न चाहिँ भन्दैछन्,
होइन, तपाईँलाई चाहिँ भेट हुँदाखेरि केही भन्दैनन्? मैले यसरी हेरेको थिएँ भनेर भन्छन् भन्दैन?
भन्छन्।
त्यतिखेर कस्तो लाग्छ?
राम्रै लाग्छ नि। ए आफ्नो प्राण गएपछि पनि यो भिडियो गरेको चाहिँ रहने रहेछ भन्ने खुसी लाग्छ मलाई।
अनि तपाईँको जन्म?
जन्म मेरो पहाड हो।
पहाड।
हजुर,
अनि विवाह भयो पहाडमै, त्यस पछाडि
पहाडमै। त्यस पछाडि गयो आछामतिर चरी खान गए ससुराहरू, चरी खाइयो, बसियो, आइयो।
कति वर्ष बस्नुभयो इन्डिया?
इन्डिया बस्यो होला 30-35 वर्ष।
30-35 वर्ष बस्नुभयो।
हजुर,
ए, नेपाल रमाइलो कि इन्डिया रमाइलो?
यही नेपाल रमाइलो भएर उहाँबाट सोरसार गरेर लिएर आएर बस्यो, नेपालै रमाइलो।
नेपालै रमाइलो।
अब तीर्थ व्रत जानु पनि नेपालमा सबै सहारा छ,
हजुर हजुर।
आसाममा कुनै केही छैन भनेर नेपालै रमाइलो लाग्छ हजुर मलाई।
ए, खानेकुरा तपाईँलाई कस्तो मनपर्छ?
मलाई खानेकुरा अहिले ए के के खानुपर्छ, अब बुढाबुढी शरीर भयो, साह्रो साह्रो निलिँदैन, यसो ल्यायो फलफुल सन्तोलाहरू यस्तै खाँदैछु, खान्छु, खानाहरू खाँदैछु, भात तरकारी बनाएर दिन्छन्।
अनि खानाहरू र पनि आफूलाई मनपर्ने चाहिँ खाना नि, कसैलाई अब खिर मनपर्छ, कसैलाई अब माछा मासु मनपर्छ, माछा मासु भात मनपर्छ, कसैलाई दाल भात तरकारी मनपर्छ।
आफू मलाई सबै थोक मनपर्छ खानामा, भोक लाग्नुपर्छ हजुर, भोक लागेपछि मलाई सबै थोक खानामा मनपर्छ।
हजुर हजुर। मन नपर्ने खाना?
मन नपर्ने खाना ब्रोइलर साइलर कुखुरा सुखुरा यस्तो, माछा मासु,
माछा मासुमा अलिकति खसीको मासु
खसीको मासु माछा यति चाहिँ
मन नपर्नेमा यो कुखुरा सुखुराहरू यताउति नचल्ने चिजहरू मन पर्दैन।
नचल्ने, मन पर्दैन मलाई।
ए, अनि अहिलेका जुन केटाकेटीहरू छन् नि, पहिला पहिला तपाईँहरूको पालामा त अब लुगा लगाउँदाखेरि पनि तल कुर्कुच्चासम्म ढाक्ने, चौबन्दी चोलो फरिया होइन, त्यस्तो लाउने चलन थियो।
हजुर, लगाउ। हजुर हजुर थियो।
अहिले आएर चाहिँ अब अहिले आएर फेसन अर्कै भएको छ। पहिलाको फेसन र अहिलेको फेसन कुन मनपर्छ?
अब अहिले सारा दुनियाँले अहिलेकै फेसन लाएपछि आफूले पनि अहिलेकै लाउनु त पर्यो। हजुर,
होइन, र पनि मनपर्ने चाहिँ
मन पर्ने चाहिँ अहिलेकै फेसन मनपर्छ मलाई।
अहिलेकै मनपर्छ है, बुढाबुढी भए पनि अहिलेकै फेसन मनपर्छ।
हजुर, बुढाबुढी भए पनि अहिलेकै फेसन मनपर्छ मलाई।
अनि नेताहरू चिन्नुहुन्छ?
नेताहरू साह्रै चिनिँदैन पनि, त्यति घुमिँदैन पनि।
राजा हुँदा राम्रो कि गणतन्त्र आउँदा राम्रो लाग्छ?
अब राजा आउँदा पनि हामीहरू ठिकै हुन्थ्यौँ।
होइन होइन, पहिला राजा थिए नि त, अहिले गणतन्त्र आएको छ।
पहिला राजा थिए।
अहिले देशमा अब राष्ट्रपतिले देश चलाइराखेको छ, सर्वसाधारणका छोराछोरी अहिले ले देश हाँकिराखेको छ।
हजुर,
त्यो ठिक कि यो ठिक कि पहिलाको ठिक?
अहिलेकै ठिक नि, अहिलेकै ठिक।
अहिलेकै ठिक। बोल्न पाएको छ, हाँस्न पाएको छ, हिँड्न पाएको छ, हाम्रा छोराछोरी राम्रो पढ्यो भनेदेखि त्यो ठाउँमा पुग्न पाएको छ होइन, अहिलेकै ठिक।
हजुर, पाएको छ, अहिलेकै ठिक छ। अब सरकारले बुढाबुढी भएपछि जुन सरकार आए पनि त हामीहरूलाई त अलिअलि चारो त दिँदैछन् होइन? चारो उनीहरूले दिएनन् भने त दुःखै हुन्छ कि, यो पनि सम्झिनु पर्यो।
सामाजिक सुरक्षा भत्ता लिँदै हुनुहुन्छ?
लिँदैछु,
ए, अनि अरू कामहरू कतिको साधारण कामहरू अलिअलि गर्नुहुन्छ?
गर्छु, साधारण काम सक्ने गर्छु, नसक्ने छोरा छोरीले गर पनि भन्दैनन्, मेरा खुसीले आफ्ना खुसीले कति के सक्छु त्यही गर्छु।
हजुर, आफ्नो खुसीले गर्न चाहिँ गर्दै हुनुहुन्छ,
गर्न चाहिँ र हिँड्दैछु, गर्दैछु, खाँदैछु। खाना अलिकति खाएपछि हजुर गर्न त गर्नु पर्यो।
गर्नुपर्छ। शरीरलाई अलिकति यताउति चटपट गऱ्यो भने मात्रै शरीरलाई अलिकति खुन चलाउनुपर्छ, ठिकै कुरा हो।
हजुर, खुन चलाउनु पर्छ। हजुर,
छोराछोरी जन्मिँदाखेरि बाबुआमाहरू धेरै खुसी नै हुन्छन्, त्यहाँभन्दा खुसीको सीमा हुँदैन।
हुन्छन्।
तर पछि बुढेसकालमा कतिपय छोराछोरीहरूले बाबुआमालाई वृद्धाश्रममा लगेर राख्ने अथवा हेला गर्ने त्यो खालको चलन छ नि, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
हजुर।
त्यो ठिक हो कि बेठिक हो?
त्यो अब छोरा छोरीको धर्म हो। वृद्ध आश्रममा लगेर राखेछन् भने पनि म सही नै छु। अब घरमै आमालाई पकाएर बनाएर खुवाउनु पर्छ, चिसो तातो हामीहरूलाई हेर्ने हामी छोराछोरी जन्मेका हौँ भनेछन्, छोराछोरी लिएर घरमै राखेछन् भने यो पनि सही नै छु। अब वृद्ध हामी सक्दैनौँ स्याहार गर्न, वृद्ध आश्रममा राख्छौँ भनेछन् भने पनि उनीहरूको म सही नै छु जतै पनि।
र पनि त आफूले अब जन्माएका छोराछोरी आफूले पनि अब भोलि भविष्यमा बुढाबुढी भएपछि यिनीहरूले पालन पोषण गर्लान्, राम्रो गर्लान् भनेर चाहिँ एउटा सबैको हुन्छ नि त।
हुन्छ, त्यो त अब उनीहरूले सम्झिनु पर्यो। मलाई राम्रो गरेर गरेछन् भने उनीहरूका पनि छोराछोरीले राम्रो गर्छन्।
हजुर,
मलाई वृद्ध आश्रममा लगेर राखेछन् भने उनीहरूका छोराछोरीले पनि लगेर त्यही फ्याँक्छन्। त्यो त आफूले सम्झिएर गरेछन् भने सही नै छ।
जस्तो कर्म गरो उस्तै फल पाइन्छ भन्न खोज्नुभएको होइन? जस्तो कर्म गरो।
जस्तो आफूले जस्तो कर्म गरेको छ।
हजुर।